नमस्ते, म सपना। जीवनमा सफलता अनि सकारात्मक ऊर्जा भर्नको लागि हाम्रो YouTube channel Life Skills Motivation with Sapna मार्फत आज भने म हाम्रा बच्चाहरूलाई कसरी कन्फिडेन्ट लेभल बढाउने, हाम्रा बच्चाहरूमा कसरी कन्फिडेन्ट पावर ल्याउने, के हामीले जानी नजानी हामीले बोलेका शब्दहरूबाट उनीहरूमा दिनदिनै कन्फिडेन्ट लेभल घटिरहेको त छैन? आउनुहोस्, तपाईँ आफ्नो बच्चामा कन्फिडेन्ट पावर बढाउन चाहनुहुन्छ भने यी 7 गल्तीहरू नदोहोऱ्याउनुहोस्। म पालै पालो यी 7वटा गल्तीहरू तपाईँलाई भन्न गइरहेको छु र आजको कार्यक्रम सुरु गर्न गइरहेको छु। सबैभन्दा पहिला 1 नम्बरमा छ, तपाईँले आफ्नो बच्चालाई कहिले पनि नेगेटिभ वर्डहरू युज नगर्नुहोस्। तिमी सक्दैनौ, तिमी जान्दैनौ, त्यो भत्किन्छ, टुट्छ, फुट्छ, हुँदैन, भएन, एक किसिमको नेगेटिभ वर्डहरू हुन्छ नि, उसलाई गर्न नहुने रहेछ, सबै कुरा गर्ने नै कुरा हुने, तर उसलाई चाहिँ त्यो काम गरेर सानोतिनो काम नै नहोस् त्यो काम गरेर उसलाई चाहिँ हौसला प्रदान गरेर त्यसमा कन्फिडेन्ट पावर ल्याउनु एकदमै ठुलो कुरा हुन्छ। र त्यो नेगेटिभ वर्ड हामीले पहिलो कुरा हामीले अब अभोइड गर्नुपर्ने के छ भने नेगेटिभ वर्ड युज नगर्ने। र दोस्रो कुरो छ, तपाईँ घरमा आफ्नो बच्चालाई एक किसिमको धेरै शासन गर्ने घर पनि मैले देखेको छु। उसलाई चाहिँ अनुशासनमा राख्नुको लागि, एउटा बच्चालाई अनुशासनमा राख्नुपर्छ, डिसिप्लिनमा राख्नुपर्छ भन्दैमा घरमा जाने धेरैभन्दा धेरै रुल्स एन्ड रेगुलेसन, त्यो पनि मान्नुपर्ने, यो पनि मान्नुपर्ने, यो पनि, अब एउटा बोस हुन्छ नि घरमा हुकुम चलाउने हो, त्यस्तो खालको तपाईँले घरमा वातावरण गर्नुभयो भने तपाईँको बच्चाले खुलेर कुनै पनि प्रस्तुत कुनै पनि काम गर्न सक्दैन। उसमा दिनदिनै र कुनै पनि काम खुलेर गर्न नसकेपछि उसमा दिनदिनै कन्फिडेन्ट पावर एकदमै डाउन भइरहेको हुन्छ। र अर्को कुरा छ बच्चालाई तुलना। तपाईँले कम्पेरिजन कम एउटा कुरा के, एउटा तपाईँलाई एउटा टपिक्स भन्न चाहन्छु, comparison kill the joy of achievement. तपाईँको बच्चाले अहिलेसम्म जति पनि एचिभमेन्ट, उसले जति पनि उपलब्धिहरू हासिल गरेको छ, तपाईँले त्यो उपलब्धिसँग चाहिँ अर्को छेउको मान्छेसँग कम्पेरिजन गरिदिनु भयो भने उसले उपलब्धि हासिल गरेका उपलब्धिहरू चाहिँ सबैलाई चाहिँ उसको जोय खुसीहरूलाई सबैलाई के गर्छ, किल गरिदिन्छ कम्पेरिजनले। र comparison kill the joy of achievement. हामीले पनि, हामी ठुलैमा पनि त्यो कुरा लागु हुन्छ। जस्तो हामीले पनि, जस्तो म आज 10 मिनट दौडिन्थेँ, भोलि 10 मिनट दौडिँदा दौडिँदा मैले बल्ल बल्ल महिनौको प्र्याक्टिस गर्दा म 1 घन्टाको दौडिने मैले प्र्याक्टिस गरेँ भने अब मैले छेउमा आयो एउटा म्याराथनमा पार्टिसिपेट भएको एउटा मान्छे छेउमा देखेँ भने म त भुसुना हो नि उसको छेउमा, होइन? मैले उसको कम्पेरिजन गर्दा के हुन्छ भने मैले अहिलेसम्म वर्षौँ लगाएर 1 घन्टा दौडिने जुन एउटा प्र्याक्टिस गरेको थिएँ उसको छेउमा केही पनि होइन भन्ने खालको किसिमको हीन भावना आइदियो भने पनि बच्चामा कन्फिडेन्ट पावर घट्छ, उसले केही पनि गरिखान सक्दैन। र उसका साथीहरूसँग कम्पेयर गरिदिने र कस्तो पनि छ भने उमेरसँग, म सानो हुँदा तेरो उमेरमा म यस्तो थिएँ, म त्यस्तो थिएँ, म भनेको मान्थेँ, म राम्रो पढ्थेँ भनेर एउटा भाषण सुनाउने पनि चलन छ। जस्तो आफ्ना बच्चा बच्चीहरूलाई, उनीहरू अलिकति हामीभन्दा अलग छन् अहिले, किनकि अहिलेको जेनेरेसन नै बाठो छ, हामीभन्दा धेरै बाठा छन्, किनकि उनीहरूले 21औं शताब्दीको टेक्नोलोजीको युगलाई हाँक्न जन्मेका, लिडरसिप गर्न जन्मेका व्यक्तिहरू हामीभन्दा बाठा छन्। र बाठा भएपछि किन हाम्रा कुराहरू कहिलेकाहीँ मान्दैनन्, नमान्दाखेरि के हुन्छ भने म तेरो उमेरमा यस्तो थिएँ, भनेको मान्थेँ, आज्ञाकारी थिएँ, यताउता भनेको कहिलेकाहीँ हामी भाषण पनि सुनाउँछौँ। यस्तो भाषणले पनि उसलाई के हुन्छ भने कन्फिडेन्ट लेभल घटाउँछ। किनकि म एउटा कुरा यहाँलाई सोध्न चाहेँ, तपाईँ जब स्कुल जानुहुन्थ्यो, तपाईँको त्यो बच्चा अवस्था हुँदा यदि तपाईँको घरमा वाइफाई कनेक्टेड भए, यदि तपाईँको घरमा वाइफाई चल्ने मोबाइल भए, यदि तपाईँको घरमा 100-150 वटा च्यानल आउने टिभी भए, यदि तपाईँका घरमा यस्ता भिडियो गेमहरू खेल्ने ग्याजेटहरू भए, हुँदा हुँदै पनि यदि तपाईँ ती सबै आइटमलाई छोडेर तपाईँ पढ्नुहुन्थ्यो भने सही थियो। त्यो तपाईँको बेलामा त केही पनि थिएन र पो तपाईँ बेस्ट हुनुभयो सायद, होइन? तर अबको जेनेरेसन भनेको मैले अघि पनि भने 21औं शताब्दीको टेक्नोलोजीको युगलाई हाँक्ने जनशक्तिलाई हामीले अब यो गर्नु हुँदैन, त्यो नचला, यो नचला, यो बिग्रिन्छ, मोबाइल धेरै युज गर्नु हुँदैन, यताउता किसिमको हामीले चाहिँ गर्नु हुँदैन हुँदैन भन्ने खालको एक किसिमकोलाई ती भनिरह्यो भने के हुन्छ भने साँच्चै त छुनै नहुने कुरा रहेछन् पो क्या हो भन्ने भइदियो भने तपाईँको बच्चा अलिकति टेक्नोलोजीभन्दा पछाडि पर्न, अरूभन्दा अलिकति ब्याक हुन सक्छ। त्यो भएको कारणले गर्दाखेरि पनि उसलाई कन्फिडेन्ट पावर आउँदैन। कुनै ठाउँमा गएर केही नयाँ कुरा गर्नु पर्यो भने तपाईँले चलाउनै दिएको छैन, उसले त्यो नयाँ कुरामा त्यहाँ गएर प्रस्तुत हुनै पाउँदैन। त्यसले गर्दा पनि सबै साथीहरू मभन्दा कति धेरै अघि छन्, म चाहिँ किन पछाडि, म चाहिँ पछाडि हुन्छु भन्ने एक किसिमको हीन भावना आइदियो भने उसमा कन्फिडेन्ट पावर एकदमै डाउन हुन्छ। र यस्तो भइदियो भने एउटा तुलना हैन, तुलनाले गर्दाखेरि पनि बच्चामा एकदमै कन्फिडेन्ट पावर एकदमै कम हुन्छ। र हामीले चाहिँ म तेरो उमेरमा यस्तो थिएँ, त यस्तो छिस्, त यसो भइस् भनेर भाषण सुनाउने काम हामीले हाम्रो बच्चालाई कहिले गर्नु हुँदैन।
किनकि मेरो बाबा यस्तो हुनुहुन्छ, म त केही रहेनछु, त्यो भावना बच्चाको मनमा नआओस्। र अर्को कुरा के छ भने नेगेटिभ वर्ड, मैले अघि पनि भने, माथि पनि कुरा आएको थियो, नेगेटिभ वर्ड यस्तो के छ भने तिमी यो काम गर्न सक्दैनौ भनेर केही काम गर्नै नदिने अवस्था, त्यसले पनि बच्चालाई कन्फिडेन्स पावर डाउन गराउँछ। र बार बार स्टेटमेन्ट बदल्ने। अर्को कुरा के छ भने बार बार तपाईँका भनाइहरू बदलिन्छन्। तपाईँ भन्नुहुन्छ तिमी बच्चै छौ, अहिले त्यो काम गर्न सक्दैनौ, फेरि अर्को पक्षले भन्छ तिमी ठुलो भइसक्यो, अब किन बच्चाको जस्तो व्यवहार गरेको। कहिले तपाईँलाई बच्चा भनिन्छ, कहिले तपाईँलाई ठुलो मान्छे भनिन्छ। अनि तपाईँ कन्फ्युजनमा, तपाईँको बच्चा कन्फ्युजनमा पर्छ कि म बच्चा हो कि ठुलो, कसैले मलाई बच्चा हो भन्छ, कसैले मलाई ठुलो भन्छ, वास्तवमा केही गर्न सक्ने योग्य भएको छ कि छैन, उसले आफूले आफूलाई मेजरमेन्ट गर्न सक्दैन। त्यस्तो भयो भने पनि तपाईँको बच्चामा कन्फिडेन्ट लेभल एकदमै घट्न सक्छ। र अब हामीले चाहिँ त्यसको सोल्युसनमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ उसका साथीहरूलाई हामीले कहिलेकाहीँ मन पराइदिनुपर्छ होइन। उसका साथीहरूको क्रिटिसाइज एकदमै गरिदिनु, उसको कन्फिडेन्ट पावर बढाउनको लागि उसका साथीहरूको क्रिटिसाइज एकदमै नगरिदिने, किनकि उसका साथीहरू त सबै ठिकै छन् नि, सायद साथीका ह्याबिट पो नराम्रा छन् होइन, सबै साथीहरू राम्रा छन् तर कुनै साथीको ह्याबिट राम्रो छ, बानी राम्रो छ, कुनै साथीको बानी राम्रो छैन। तपाईँ सबै साथी राम्रा छन् तर तिम्रो साथीको यो बानी चाहिँ राम्रो छ, त्यो उसको ह्याबिट, उसको के भन्छ नि त्यो साथीको पनि त्यो कुरा चाहिँ राम्रो छैन है भन्ने खालको तपाईँले छुट्याइदिन सक्नुपर्छ। किनकि उसलाई यस्तो फिल नहोस् कि म त कुनै राम्रो साथी सेलेक्सन गर्न सक्ने रहेनछु, मेरो चोइस राम्रो रहेनछ भन्ने खालको किसिमको मनमा हीन भावना नआओस्, त्यसले पनि बच्चाको कन्फिडेन्ट पावरलाई घटाइदिन्छ। र अर्को कुरा दिदी भाइ दाजु बहिनीहरूसँग कम्पेरिजन मैले छुट्याएको छु माथि। दिदी भाइ अनि भाइहरू कहिले एउटै घरमा भाइ जान्ने दिदी जान्ने, भाइ नजान्ने दिदी जान्ने, त्यसो भइरहेको हुन्छ कि एउटै परिवार एउटै आमाले जन्मेका छोराछोरी पनि एउटा चाहिँ अलिकति राम्रो हुन्छ, एउटा अलिकति बदमास भइदिन्छ। र त्यस्तो भयो भने त बदमासलाई त हेर दिदी यस्तो राम्री छ, त चाहिँ यस्तो छस् भनेर चाहिँ कम्पेरिजन गरिदियो भने पनि त्यो राम्रोको राम्रो हुँदै थपिँदै जान्छ, नराम्रो झन् अब डाउन हुन्छ, उसमा कन्फिडेन्ट लेभल झन् डाउन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामीले हाम्रा बच्चाहरूलाई कन्फिडेन्ट बढाउनको लागि सबैभन्दा पहिला नेगेटिभ वर्ड युज नगर्ने, अनि घरमा शासन नगर्ने, अलिकति खुल्ला माहौल गरिदिने र तुलना नगर्ने, कम्पेरिजन नगर्ने, तिम्रो उमेरमा म यस्तो थिएँ भनेर त्यो उमेरसँग तुलना नगर्ने, नेगेटिभ वर्ड्सहरू युज नगर्ने र बच्चाको उसका साथीको क्रिटिसाइज होइन, उसका साथीको बिहेभको क्रिटिसाइज तपाईँले गरिदिनुपर्छ। र अर्को कुरा चाहिँ उसँग अब तपाईँले उसँग क्लोजनेस ल्याउनको लागि के गर्ने, उसँग सँगै बसेर उसको मन बुझेर होइन, ऊ के को बिरुवा हो, एउटा बच्चा के को बिरुवा हो त्यसैको बिउ बन्न सक्छ। म तपाईँलाई एउटा प्रसङ्ग जोड्न चाहेँ। पहिले पहिले भन्ने गरिन्थ्यो बाल बालिका, जस्तो पहिले पहिले भन्ने गरिन्थ्यो बाल बालिका भनेका काँचो माटो हुन्, उनीहरूलाई जस्तो आकारको भाँडोमा बदल्न खोज्यो त्यस्तै आकारको भाँडोमा बदल्न सकिन्छ। सही थियो, हामीलाई पनि त्यस्तै, हामीले पनि त्यही कुरा सुन्दै आएका थियौँ होइन पहिला पहिला। म फेरि पनि दोहोऱ्याउन चाहेँ, बाल बालिका भनेका काँचो माटो हुन्, उनीहरूलाई जस्तो आकारको भाँडोमा बदल्न खोज्यो त्यस्तै आकारको भाँडोमा बदल्न सकिन्छ भनिन्थ्यो। तर अब त्यो पुरानो, अब त्यो शैली चाहिँ त्यो स्टेटमेन्ट अब पुरानो भइसक्यो, किनभने बाल बालिका भनेका काँचो माटो होइनन्। यो संस्कार दिने कुरामा सही छ, घरमा सही संस्कार, यसो यो गर, यो गर्नुहुने, यो नगर्नु नहुने, सम्मान गर्ने कुरा, एउटा पहिलेदेखि पुर्ख्यौली आएका कुराहरू, रीतिरिवाज, त्यो हाम्रो घरको संस्कार हाम्रो ठाउँमा सही छ, त्यो काँचो माटो अनुसार हाम्रो घरको वातावरण अनुसार बच्चालाई ढाल्न सकिन्छ। तर वास्तवमै बाल बालिका भनेका चाहिँ के हुन् त? बाल बालिका भनेका काँचो माटो होइनन्, जसलाई जस्तो आकारको भाँडोमा बदल्न खोज्यो त्यस्तै आकारको भाँडोमा बदल्न सकिन्छ। बाल बालिका भनेका बिउ हुन्, एउटा केही कुराको बिउ हुन्, उनीहरू जेका बिउ हुन् त्यसैका बिरुवा बन्न सक्छन् होइन। यदि एउटा बच्चा धानको बिउ हो भने उसलाई हिलोको माहौल दिनुपर्छ, यदि एउटा बच्चा मकैको बिउ हो भने उसलाई चाहिँ बुरबुराउँदो मलिलो माटोको माहौल दिनुपर्छ। तर एउटा बच्चा चराको क्षमता लिएर आएको छ भने उसलाई उड्ने आकाशको माहौल दिनुपर्छ। एउटा बच्चा भारी बोक्ने क्षमताको लिएर आएको छ भने उसलाई एउटा हात्तीको क्षमता लिएर आएको छ भने उसलाई भारी बोक्ने किसिमको जङ्गलको माहौल दिनुपर्छ। अब हामीले माहौल नै दिँदैनौँ अनि हामी भन्छौँ अब तपाईँको बच्चा सायद चरा क्षमताको छ, तपाईँले एक्जाम लिनुहुन्छ पौडी खेल्ने, अनि त्यो बच्चालाई के हुन्छ भने म त केही गर्नै सक्ने रहेनछु। उसको पनि क्षमता त छ नि, उसको आकाशमा, खुला आकाशमा सबैभन्दा माथि उड्न सक्ने क्षमता त छ नि, तर हामीले के गरिदिन्छौँ भने उसलाई चाहिँ पौडी खेल्ने प्रतियोगितामा लगाइदिएपछि के हुन्छ भने म त केही गर्नै सक्ने रहेनछु भन्ने किसिमको कन्फिडेन्ट लेभल डाउन हुन्छ र उसलाई म केही गर्न नसक्ने, उसलाई हीन भावना मनमा आइदिन्छ, जसको कारणले गर्दा एउटा बच्चामा कन्फिडेन्ट लेभल आउँदैन। हाम्रो टिचर स्कुलहरूमा, स्कुलमा त्यही भइरहेछ। दिउँसोभरि तपाईँ पढाउनुहुन्छ, यदि पढाए एउटा मार्क्समा पढाउँदै गर्दाखेरि के हुन्छ भने उसले राम्रो मार्क्स ल्यायो भने त्यो बच्चा राम्रो, उसले पढेन र अरू कुनै राम्रो कुरा छ भने उसले पढेन भने त्यो बच्चा नराम्रो, सायद ऊ जुनसुकै अरू विधामा राम्रो होस्, पढ्नु पर्यो अनि मात्रै राम्रो हुने, त्यो होइन। जस्तो हामीले अब यो बुझ्न जरुरी छ कि हामी अभिभावकले, हामी टिचरले, हामी सम्पूर्णले यदि हाम्रा विद्यार्थीलाई, यदि हाम्रा छोराछोरी हामीले कन्फिडेन्ट लेभल बढाउनु छ भने ऊ के को बिउ हो त्यो कुरामा एप्रिसिएसन, हौसला प्रदान गर्नुपर्छ, उसलाई त्यसको माहौल दिनुपर्छ अनि मात्रै त्यसमा फर्स्ट आएर जान्छ भन्दै आजको लागि एउटा बच्चाको कन्फिडेन्ट लेभल बढाउनको लागि मैले यहाँलाई जति कुराहरू भने पक्कै पनि यहाँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने सम्पूर्ण जनसमुदायमा सेयर गरिदिनु होला, ताकि एउटा बच्चाको भविष्यमा कुनै केही काम गर्न सक्ने कन्फिडेन्ट लेभल बढेर जाओस् भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरूको हरपल सुखमय रहोस्। धन्यवाद, नमस्कार।